नेपालमा लोकतन्त्रको सुदृढीकरण, सुशासन र जनताको सूचनाको अधिकार सुनिश्चित गर्न मिडिया क्षेत्रको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। तर पछिल्ला वर्षहरूमा सरकार र राज्य संयन्त्रको प्राथमिकताबाट मिडिया क्षेत्र उपेक्षित बन्दै गएको छ।
यस वर्षको बजेटमा संचार तथा मिडिया क्षेत्रका लागि कुनै उल्लेखनीय नयाँ कार्यक्रमका लागि एक शब्द नै प्रयोग नहुनु मिडिया क्षेत्रका लागि दुखद विषय हो। यसबाट सरकार मिडियाप्रति अनुदार नै भएको हो भन्ने प्रश्न उठेको छ। मिडिया क्षेत्रले सरकारको लगानी खोजेको भने होइन, सबै क्षेत्रको अभिभावक सरकार भएकाले बजेटमा यस क्षेत्रको कष्टपूर्ण अवस्थाका विषय सम्बोधनसम्म नहुँदा सरकारप्रति निश्चय पनि शंकाको सुविधा यस क्षेत्रले उठाउनु स्वाभाविक हो। लगातार सरकारी गतिविधिबाट मिडिया क्षेत्र उपेक्षित बनेको छ। मिडिया क्षेत्रले यसपटक सबैभन्दा बढी सरकारले उपेक्षा गरेको अनुभव गरेको छ। सरकार मिडियाप्रति अनुदार बनेको यो नै पहिलो घटना भने निश्चय नै होइन। मिडिया क्षेत्र र पत्रकारिताका लागि विगतमा केपी शर्मा ओलीको सरकारलाई उदार सरकार भन्न मिल्दैन। घटनाक्रमले सरकार किन झन्झन अनुदार बन्न थालो भन्ने विषयमा मिडिया क्षेत्रका लगानीकर्ता र यस क्षेत्रमा काम गर्ने पत्रकारले सोच्नै पर्ने अवस्था सिर्जना गरेको छ। वर्तमान अवस्थामा नेपालका धेरै सञ्चार गृह आर्थिक संकटबाट गुज्रिरहेका छन् भने पत्रकार पलायन भएका छन्। यस्तो अवस्थामा सरकार र मिडियाबीच अविश्वास बढाउने नभई रचनात्मक वातावरण बनाउने काम मिडियाको मात्र नभई सरकारको पनि हो। सूचना र सञ्चार क्षेत्रसँग हातेमालो गर्ने शब्दबाट पनि सरकार एकाएक पन्छिएको महसुस मिडिया क्षेत्रमा भएको छ। यसपटकको बजेट हेर्दा मिडिया प्रवर्धनको विषयमा एउटा कार्यक्रम पनि समावेश भएको देखिँदैन। मिडिया क्षेत्रलाई बेवास्ता गरिएको मात्र होइन, राज्यले यसलाई लोकतान्त्रिक संस्था भन्दा पनि बजारको भरमा चल्ने उद्योगका रूपमा हेर्न थालेको संकेत देखिन्छ। आर्थिक रूपमा कमजोर र संस्थागत संकटमा रहेको पत्रकारिता क्षेत्रलाई दीर्घकालीन र पारदर्शी सरकारी नीति नहुने हो भने देशको चौथो अङ्ग नै कमजोर बन्ने जोखिम बढ्ने निश्चित छ। अहिले सरकारी मिडियालाई पनि सरकारको आधिकारिक निर्णय उपलब्ध छैन। के वर्तमान सरकारले सरकारको आधिकारिक निर्णय फेसबुकबाट थाहा पाउनुपर्ने नीति बनाएको हो? के अब रेडियो, टेलिभिजन र पत्र पत्रिकामा सरकारको आधिकारिक निर्णय नआई प्रधानमन्त्री र मन्त्रीहरूको फेसबुकबाट मात्र सरकारले गर्ने हरेक निर्णयको जानकारी पाइने हो? सरकारले मिडिया क्षेत्रलाई उपेक्षा गर्ने हो भने प्रेस काउन्सिल केका लागि? जब सरकारले मिडिया क्षेत्रका लागि एक शब्द पनि उल्लेख गर्न चाहँदैन भने यो क्षेत्रमा सरकारी अनुगमन चाहिँ केका लागि आउने? स्वदेशी मिडियालाई कतै पहुँच छैन, तर विदेशी मिडिया भने निर्बाध रूपमा देशका हरेक क्षेत्रमा प्रभुत्व जमाएर छिरेका छन्। हाम्रै छिमेकी देशमा विदेशी मिडियालाई प्रवेश छैन। अहिलेको सरकारको नीतिलाई विश्लेषण गर्दा मूलधारका मिडियाको औचित्य समाप्त भएको हो भन्ने प्रश्न सबैका सामु खडा भएको छ। आफ्नै देशमा हामीले विदेशी मिडियासँग अनावश्यक प्रतिस्पर्धा गर्नुपर्ने अवस्था सिर्जना हुनु मिडिया क्षेत्रका लागि दुखद पक्ष हो। देशको रूपान्तरणका लागि हरेक कालखण्डमा मिडिया क्षेत्रको भूमिका सशक्त रहेको थियो र छ। सरकारले सरकारी र निजी मिडिया क्षेत्रलाई उपेक्षा होइन, हातेमालो गरेर अगाडि बढ्दा नै सरकारका नीति र कार्यक्रमले सफलता पाउनेछ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।